नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी मोलिक्युल्सका बारेमा चर्चा गर्नेछौँ। ओके, सो हामी सबभन्दा पहिला मोलिक्युलको डेफिनेसनबाट स्टार्ट गरौँ। Molecules are smallest particles of the substances, whether elements or compounds, which are capable of independent existence. हामीले यो पोइन्ट जुन यहाँ छ इन्डिपेन्डेन्ट एक्जिस्टेन्स, यो ध्यानमा दिनुपर्ने छ यहाँ। सो एलिमेन्ट होस् वा कम्पाउन्ड होस्, यसको कुनै एउटा स्मलेस्ट पार्टिकल हुन्छ र त्यो स्मलेस्ट पार्टिकल यदि आफैले इन्डिपेन्डेन्ट रूपमा एक्जिस्ट गर्न सक्छ भने त्यसलाई हामी मोलिक्युल भनेको हुन्छौँ। सो इन्डिपेन्डेन्ट एक्जिस्टेन्ट मोलिक्युलको केसमा यो कसरी हाम्रो क्ल्यारिफाई हुन्छ वा पार्टिकलको केसमा कसरी क्ल्यारिफाई हुन्छ त्यो पनि बुझौँ हामी यहाँ। कुनै एउटा सिङ्गल एटम छ, मानौँ हाम्रो एउटा सिङ्गल हाइड्रोजनको एटम छ भने त्यो सिङ्गल हाइड्रोजनको एटम एक्जिस्ट गर्न सक्दैन इन्डिपेन्डेन्टली। यो एकछिनमै अर्को हाइड्रोजन एटमसँग कम्बाइन भएर H2 form गरिहाल्छ। सो हामी हेरौँ यहाँ कि यहाँ हाम्रो सिङ्गल एउटा एटम हाइड्रोजनको एक्जिस्ट गर्न सक्दैन इन्डिपेन्डेन्टली, तर अब जुन H2 form भयो हाम्रो त्यो इन्डिपेन्डेन्टली एक्जिस्ट गर्न सक्छ without going any chemical reaction. So यो आफैमा अब कुनै केमिकल रियाक्सन क्रिएट गर्न सक्दैन, यो अब इन्डिपेन्डेन्ट रूपमा आफूलाई एक्जिस्ट गराउन सक्छ, इन्डिपेन्डेन्ट रूपमा आफू यो बाँच्न सक्छ, त्यो कुरा हामी यहाँ बुझ्न सक्छौँ। ओके, सो यहाँ हाम्रो फर्स्ट इक्जाम्पल नै एक्चुअलीमा हाइड्रोजन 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 ग्यासको छ, H2 मोलिक्युलको छ। सो हामी यहाँ लेख्छौँ H2 molecule. Okay, यो इन्डिपेन्डेन्ट रूपमा एक्जिस्ट गर्न सक्छ। त्यस्तै हाम्रो यहाँ सेकेन्ड इक्जाम्पल छ वाटर मोलिक्युलको, जहाँ हाम्रो यी दुवै हाइड्रोजन छन्। यहाँ हामी हेरौँ कि यो हाइड्रोजन छ, यो हाइड्रोजन छ, यो भने हाम्रो अक्सिजन छ। सो हामी यहाँ लेख्न सक्छौँ H2O, यो हाम्रो वाटर मोलिक्युल छ। ओके, H2O molecule छ। त्यस्तै हाम्रो यहाँ थर्ड इक्जाम्पल छ कार्बन डाइअक्साइड मोलिक्युलको। फेरि हाम्रो यहाँ अक्सिजन रेडमै छन्, सो यो हाम्रो अक्सिजन भयो, फेरि एउटा यो अर्को अक्सिजन भयो र यो हाम्रो कार्बन भयो। सो कार्बन डाइअक्साइडमा हामी हेरौँ यो CO2 यसरी बनेको छ। ओके, सो यसरी हामीले यहाँ बुझ्यौँ कि कुनै पनि पार्टिकल्सहरू जुन इन्डिपेन्डेन्ट रूपमा एक्जिस्ट गर्न सक्छन् भने तिनलाई हामी मोलिक्युल्स भनेका हुन्छौँ। ती पार्टिकल्सहरू एलिमेन्टका पनि हुन सक्छन् भने कम्पाउन्ड्सका पनि हुन सक्छन्। फेरि यो एक्चुअली यो जुन इक्जाम्पल्सहरू छन् यहाँ, यी इक्जाम्पल्सहरूले केही प्रब्लम हामीलाई देखाउँछन् वा पछि गएर हामीलाई प्रब्लम हुन सक्छ, किनभने हामी बुझ्छौँ कि मोलिक्युल भन्दाखेरि दुईवटा एलिमेन्ट जोड्नै पर्यो होइन, तर यस्तो होइन, एउटा सिङ्गल एलिमेन्ट पनि मोलिक्युल हुन सक्छ। जस्तै कि मैले यहाँ यदि जेनोनको कुनै एउटा लिएको छु मैले एटम भने यो सिङ्गल एटम पनि एउटा मोलिक्युल हुन सक्छ। ओके, यो सिङ्गल पार्टिकल पनि एउटा मोलिक्युल हुन सक्छ, सिङ्गल एलिमेन्ट एउटा मोलिक्युल हुन सक्छ, किनभने यो इन्डिपेन्डेन्ट एक्जिस्टेन्स सो गर्छ। म भन्दै थिएँ यो पोइन्ट धेरै इम्पोर्टेन्ट छ। यो जेनोन एक्चुअली इनर्ट ग्यास छ, त्यस कारणले यो अरू कुनै एलिमेन्टसँग टाँस्नै खोज्दैन। ओके, यो सिङ्गल एउटा इन्डिपेन्डेन्ट मोलिक्युलको रूपमा आफूलाई स्थापित गरेको हुन्छ। यो सिङ्गल एउटा इन्डिपेन्डेन्ट मोलिक्युल छ, सिङ्गल एटम नै यसको। त्यस्तै हामी आइरन पनि लिन सक्छौँ, आइरन पनि अरू कुनै आइरनसँग टाँसिँदैन। ओके, यो सिम्पल एउटा सिङ्गल एलिमेन्टकै रूपमा यो इन्डिपेन्डेन्टली एक्जिस्ट गर्छ। सो आइरनको पनि मोलिक्युल भनेको एउटा सिङ्गल एटम नै हुन्छ। ओके, त्यसरी हामीले यहाँ बुझ्न सक्छौँ कि यो जरुरी छैन कि मोलिक्युल भन्दाखेरिमा हामी दुईवटा दुईवटाभन्दा बढी एलिमेन्ट्सहरूलाई टाँसेर राख्छौँ भने त्यो मोलिक्युल बन्छ। मोलिक्युल्सहरू सिङ्गल एटम पनि, सिङ्गल एलिमेन्ट पनि हाम्रो एउटा मोलिक्युल हुनसक्छ, किनभने मोलिक्युल भन्नको लागि हामीलाई जुन एउटा क्राइटेरिया छ त्यो छ हाम्रो इन्डिपेन्डेन्ट एक्जिस्टेन्स। यदि इन्डिपेन्डेन्टली हाम्रो एक्जिस्ट गर्यो त्यो एटमको समूह वा त्यो सिङ्गल एटम भने त्यो हाम्रो भइहाल्छ मोलिक्युल। जस्तै कि हामी एक्जाम्पल देख्न सक्छौँ यहाँ। ओके, त्यसरी हामीले यहाँ मोलिक्युल्सका बारेमा बुझ्यौँ। अब हामी एटमको पनि कुरा गरेको थियौँ यहाँ। सो एटम भनेको हुन्छ के, त्यो अब हामी नेक्स्ट भिडियोमा बुझ्ने प्रयास गरौँ।